ल साथीहरू, गुड मर्निङ सेवा सबैलाई। अहिले चाहिँ हामी उदयपुरबाट फर्किँदैछौँ देवा र म। हाम्रो देवा बिरामी हुनुहुन्थ्यो, निको भइसक्नुभयो। देवालाई लगेर गएको थिएँ। यो चाहिँ हाम्रो दुधकोसीको पुल है, यो दुधकोसी भन्छ। यहाँ चाहिँ चारवटा कि पाँचवटा कोसी मिक्स भएर आउँछ। यो चाहिँ हाम्रो यता पारी उदयपुर, यता उदयपुर र यता खोटाङ हो। यो चाहिँ उदयपुर खोटाङ सिमाना जोड्ने हो। पहिला पुल थिएन, अहिले पुल बन्यो। कोसीमा बाढी आएको रहेछ। ल यस्तै छ गाउँघरको बाटो। ल गाइस, अलेक्ससँग भेटौँ है त। ल हामी अब देवा छोडेर आज हामीले घर फर्किँदैछौँ। ल अहिले हामी बाटोमा छौँ, यहाँ पुलमा। मुनि कोसी यसरी बगिरहेको छ सलल, हामी माथि छौँ। ल ल यो चाहिँ गाउँको अर्ग्यानिक लोकल थुक्पा। देवा यहाँ हुनुहुन्छ, म यहाँ छु। यो चाहिँ हाम्रो बङ्सिला बस पार्क, यो बङ्सिलाको पसल। यहाँ चाहिँ हामी खाजा खाँदैछौँ अहिले कोसी छेउमा। ल अलिक बिस्तारो खाने, सर्किन्छ देवा। ल अन्डा उता हालिदिनु न, उता दुइटा हालिदिनु, मलाई दुइटा हालिदिनु न। हजुर दुई दुईवटा लोकल होइन, यो ब्रोइलरै अन्डा है। ल थुक्पा अन्डा खाने अब यो चाहिँ अमिलो। अहिले चाहिँ हामी बङ्सिलामा छौँ। अब यहाँ खाजा खाइसक्यौँ देवा र म। ल देवालाई मैले चाहिँ यहाँ गाडीमा चढाइदिइसकेँ, उहाँको घाउ छ नि त, त्यही भएर बाइकमा अलिक लानु मिल्दैन, बाटो अफरोड छ। यो हाम्रो गाउँतिर जाने गाडी, भाले गाडीहरू। यो चाहिँ हाम्रो बङ्सिला बस पार्क, उता यता खोटाङ जिल्लापट्टिको। यहाँ चाहिँ पुरा यो चाहिँ साथी पवनको होटल हो। यस्तो छ है बङ्सिला चाहिँ। ल यहाँ चाहिँ पछि दसैँमा चाहिँ बवाल मान्छे हुन्छ। अहिले चाहिँ अब म चाहिँ यहाँबाट बाइकमा जान्छु, एकछिन साथीको ससुरालीमा त्यहाँ सामान छोडिदिनु पर्ने छ। एकछिन बस्छु, देवालाई अनि चिसापानी गएर पर्खिन्छु। बाटो राम्रो भए त म बाइकमा बिस्तारै लिएर जान्थेँ। बाटो अलिकति सबै भत्किएको छ कि, अस्ति आउँदै पुरै बाटो भत्किसकेको थियो। त्यही भएर अनि देवालाई चाहिँ मैले गाडीमा चढाइदिएँ। यहाँबाट 500 रुपियाँ भाडा लाग्छ हाम्रो चिसापानीसम्मको। 2 घन्टा 3 घन्टामा ल्याइ पुऱ्याउँछ। हामी चाहिँ बाइकमा चाहिँ 1.5 घन्टामा पुगिन्छ, छिटो हुन्छ। अब के गर्नु, अब बिरामी मान्छेको घाउ अपरेसन गरेछ, फेरि भनेको मान्ने होइन। हाम्रो बिरामी कुदै कुदै गर्छ। यता चाहिँ कोसी छ तलतिर। यो चाहिँ दुधकोसी हो। यहाँ चाहिँ सुनकोसी, तामाकोसी अनि दुधकोसी, अरू कुन कुन पो दुई तिनवटा, तिन जम्मा पाँचवटा कोसी आउँछ यो नदीमा, यो कोसीमा हाम्रो। पहिला चाहिँ हामी तलबाट हिँड्थ्यौँ नाउमा, डुङ्गामा। त्यो डुङ्गा यस्तो रुख काटेर खोपेको डुङ्गा हुन्छ, त्यस्तो हुन्थ्यो। तल चाहिँ हाम्रो के भन्छ यो के पो घाट, टुक्क ढुङ्ग्रे हुन्थ्यो, ढुङ्ग्रे घाट थियो र ठ्याक्किन्थ्यो। अहिले अब त्यो मान्छे हिँड्, अहिले त गाडी हिँड्छ, मान्छे हिँड्दैन। त्यसलाई चाहिँ मान्छे हिँड्ने जमाना थियो। यो चाहिँ बङ्सिला भन्छ। यो चाहिँ पहिला बङ्सिला घाट हो। यताको चाहिँ पहिला नोल्खुको मान्छेहरू हिँड्थ्यो, यताबाट बङ्सिला घाट, नोल्खु यता मासतिर पर्छ। यो चाहिँ हाम्रो दुधकोसी। अनि अघि हामीले यही पुल हो, यही झोर्लुङ्गे पुल हो तरेको हामीले बाइकमा है। यहाँबाट बाइकहरू तार्छौँ। पारी उदयपुर भयो, यो वारी खोटाङ, यो वारी पारी उदयपुर र खोटाङ हो। यो चाहिँ अनि अहिले दुधकोसीमा छौँ हामी चाहिँ। अब यो चाहिँ अलिक बर्खा लागेर ठुलो पानी आएको छ। योचोटि चाहिँ अब हाम्रो यो बङ्सिलामा बेली ब्रिज लाग्नेवाला छ, किनकि योचोटि हाम्रो प्रदेश मन्त्री भूपेन्द्र राई छ, उसले बेली ब्रिज खरिद गरिदिइसकेको छ। यस अरू नेताभन्दा चाहिँ यस राम्रै निस्क्यो भनौँ न। पहिलाको नेताहरूको तुलनामा चाहिँ भूपेन्द्र राई अलिक राम्रो नेता निस्क्यो। अहिले यहाँनिर अब पुल पनि बनाइरहेछ है, अब त्यहाँनिर खम्बाहरू गाड्दैछ, त्यसको पोलहरू बनाउँदैछ। अब यहाँ चाहिँ पछि वारपार पुल लागेपछि त्यहाँबाट सिधा यहाँनिर पुल लाग्छ, पुल त्यसपछि अनि हाम्रो गाउँतिर सिधै गाडी जान्छ है, त्यसपछि हामीलाई सहज हुन्छ ल। अहिले त कोसी बढेर त्यत्रो ठुलो भएको छ। पहिला एकचोटि चाहिँ कोसी बढेर यो वारपार गरेर यो पुरै परतिरको यो बङ्सिलाको पारी देखेको गाउँहरू पुरै झन्डै बगाएको थियो, आधी त बगाएकै हो। तर एकचोटि पानी नै परेको छैन अब गाउँतिर। र यताबाट चाहिँ फेरि हामी यो बाटो छ एउटा, यहाँ माथिबाट अलिक कहाँबाट हो, यहाँबाट थियो जाने बाटो, अहिले छैन रहेछ सायद, के अलिक माथिबाट बाटो छ कि यताबाट गएर चाहिँ उता बाटो छ एउटा, के भन्छ कुलोबाद जाने बाटो छ। यता पर एउटा पुल बखलामा बनिरहेछ, त्यो बाटो जान्छ। अहिले चाहिँ हामी यता महाबटेको बाटो जान्छौँ, किनकि बर्खाको बेला खोलाको बाटो खोला तर्न सकिँदैन, त्यही भएर हामी महाबटेतिर निस्किन्छौँ। यो चाहिँ अब नत्र यो बाटो जान्छ एउटा चाहिँ, यताबाट आएर यता कुलोबाद भएर कवासेरा भएर यताबाट जान्छ 1 घन्टामा चिसापानी पुगिन्छ। तर हामीले यताबाट लगभग 2 घन्टा त लाग्छ होला, बाटो खत्तम होला। ल अब कस्तो हुन्छ बाटो हेरौँ न, अस्ति आउँदै पानी परेर बाटो खत्तम भइसकेको थियो। ल अहिले भेटौँ है त बाटोमा। ल यस्तो छ हाम्रो गाउँ जाने बाटो। यहाँ चाहिँ अलिकति ओह्रालो आएर एक हातले चलाउँदै एक हातले बनाइदिएको एकछिन भिडियो। गाउँ जाने बाटो अहिले चाहिँ त पानी नपरेर हो अलिकति यतिको बाटो भएको, यो त राम्रो बाटो हाम्रो गाउँतिरको, नत्र त बाटो त ढुङ्गै ढुङ्गा छ, कति ठाउँमा त ढुङ्गामा हिँड्नुपर्छ। बिजोग रमाइलो छ नि गाउँको बाटो अहिले। मैले देवालाई चाहिँ गाडीमा हालिदिएको छु, किनकि अब घाउ छ नि त सिलाएको, अपरेसन गरेको, त्यही भएर घाउ बल्झिन्छ भनेर यस्तो बाटो नराम्रो भएकोले म चाहिँ सिङ्गल आउँदैछु। ए बाटो यस्तो छ के यस्तो मौसम चाहिँ बवाल धुमेको छ आज। ल ए गाउँको बाटो के गर्नु, हिँड्नै पर्यो, नहिँडी पनि हुँदैन। ल मऱ्यो जाठो, बाटो पनि त्यस्तै छ। ल यो चाहिँ मेरो गाउँ जाने बाटोको झर्नाहरू है। ल यस्तै झर्ना हो नि त सहरतिर मान्छेहरू भाइरल गराउने, यस्तो झर्ना त गाउँतिर कति हुन्छ हुन्छ, यस्तै बाटैभरि बग्छ। अझै पानी पऱ्यो भने यताबाट ठुलो झर्थ्यो, अहिले पानी छैन नि त परेको। बाटो यस्तो छ, के गर्नु, बाटो यस्तो छ, गाह्रो छ हौ गाउँको बाटो। ज्यापन आएर हाम्रो गाउँको राजेश हमाल बाटो, यहाँ रुख ढलेको रहेछ, मान्छेले रुखमाथि यस्तो छ बाटोको हालत। यहाँबाट चाहिँ ट्र्याक्टर पनि खसेको छ, यो पारीबाट तल ट्र्याक्टर खसेको छ, निकालेको छैन होला सायद, पहिला अस्ति नै खसेको, अहिलेसम्म निकालेको छैन होला। अब 40 मिनट जतिमा चिसापानी पुगिन्छ, तर आरामले जाने हो, हतारिँदैन, बस्दै बस्दै जाने हो। अयो अल्छी लागेर बिस्तारो गुटुटुटुट आउँदै गरेको, हिलो हिलो के बाटो सबै पानी परेर बिजोग छ। बाइकको हालत त खत्तम भइसक्यो नि अब त, आम्मामामा गएर धुने चिसापानीमा अब चियाटो लगाएर। यो चाहिँ तल छ खसेको, यो धेरै भयो खसेको, अझै निकालेको छैन रहेछ। यो चाहिँ यहाँ पर आउँदा यो पर टर्निङबाट खसेको है, ओभरलोड बोकेको थियो अरे ट्र्याक्टरले पनि राति खसेर, अनि सहचालक चाहिँ को चाहिँ यहाँ स्पोट नै भयो, यहीँ मऱ्यो र ऊ चाहिँ ड्राइभर चाहिँ बाँचेको छ, तर ड्राइभरको आँखा फुटेको छ भन्दै थियो। अब यतातिर गाउँतिर फेरि लखरी बोक्छ अनि पुरै टनाटन हालेर बोक्छ क्या, अनि एक्सिडेन्ट त भइहाल्छ नि। यो ट्र्याक्टर पहिला पनि खसेको थियो पर चिसापानीमा, पछि पनि लखरी बोक्दाखेरि फेरि झरेछ तल, अनि ऊ तल निकालेकै छैन। म चाहिँ अहिले ताम्बुवा भन्ने ठाउँ आइसकिसकेँ, यहाँ चाहिँ ताम्बुवा भन्छ यो एरियालाई। यहाँ हाम्रो बाटो बिग्रिने ताम्बुवा भिरमा। अहिले त अब त्यहाँ त बाटो राम्रो छ, अब नराम्रो बाटो सकियो, अब यता अलिअलि बाटो नराम्रो छ। ल अब चाहिँ लगभग यहाँबाट 20 मिनटमा चिसापानी पुगिन्छ। अब यहाँ चाहिँ सधैँ बस्छु है म चाहिँ, किनभने यहाँ चाहिँ पहिला पनि बाहिर म गाउँ आउँदा जाँदा यहाँ जहिले यहाँ एउटा चौतारा थियो क्या पहिला, त्यस बेला यहाँ डाँडा एउटा चौतारा थियो, चौतारा चाहिँ रोडले अहिले उडाइदिएछ। हामी यहाँ बस्थ्यौँ पहिला पनि, यहाँ कति 75तिर कति त्यति बेला पनि हामीले यता यहीँनिर बसेर फोटो खिच्थ्यौँ बाहिरमा। त्यही भएर यो ठाउँ चाहिँ मेरो एकदम फेभरेट ठाउँ हो। यहाँ धेरै भाइसँगको यादहरू छ। अहिले चाहिँ पुरै के भन्छ हुस्से लागेको छ बाटो, पुरै कुहिरो लागेको छ, हुस्से लागेको छ। बर्खामा गाउँतिर हुस्से लाग्छ, झ्याप्प हुस्से लागेको छ। झन् पानी चाहिँ परेको छैन, अस्ति झर्दा चाहिँ पानी परेको थियो, अहिले चाहिँ छैन है। अहिले चाहिँ मजा छ। घाम भएको भए गर्मी हुन्थ्यो, जस घाम नलागेर आनन्दले आइयो। बाटो पनि अब त्यति नराम्रो भयो भने सिङ्गलमा आनन्द हिँड्नुहुन्छ। बिस्तारो आएको, लगभग कति भयो र तलबाट हिँडेको म 10 बजेर 10:30मा हिँडेको, जस 10 10:30 लाग्दाखेरि घन्टा अलिक बेसी भएछ। वेदर चाहिँ कुल छ। ल बाबा चाहिँ अब पुग्न लागेको छ चिसापानी। यो चाहिँ हाम्रो जन्ते ढुङ्गा हो। यस्तो बाटो छ यस्तो यहाँ जन्ते ढुङ्गा। यही जन्ते ढुङ्गा भएकोले गर्दा हाम्रो पालिकाको नाम चाहिँ जन्ते ढुङ्गा गाउँपालिका राखेको है। यहाँ हाम्रो जन्ते ढुङ्गा बजार लाग्छ, कहिले पो लाग्छ, अस्ति लागिसक्यो त्यो साल। अनि यो चाहिँ अब के भन्छ, यो चाहिँ हाम्रो चण्डी थान यहाँको यो थान भयो। र यहाँ चाहिँ पहिला सत्ययुगदेखि कलियुगले छुँदाखेरि अब जन्तीहरू बेहुली जाँदा बेहुला के भन्छ त्यो बिहेकोमा जन्ती जाँदै गरेकोहरू जन्तीहरू चाहिँ यहाँ अडिएको भन्छ। यहाँ ढुङ्गाहरू छ क्या, लाइनै छ। अनि यसको बेहुला बेहुलीहरू चाहिँ गोल्मे भिरमा छ, गोल्मे भिरमाथि कटुन्जेमा एकछिन यसो बस्नु पऱ्यो भनेर अब किनकि बेहुलालाई पनि पर्खिनुपर्छ मैले। पहिला त क्लियर देखिन्थ्यो जन्तीहरू, अन्त सबै झोरले छोपेको रहेछ। यहाँ ढुङ्गा पनि ढोल जस्तो डङ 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 बज्छ क्या यहाँको चाहिँ। यहाँ चाहिँ यहाँ पारगाङ सुम्निमा बनाएको छ। पहिला यो पुरै चौरी सट्ट थियो, अहिले चाहिँ यो खै के के बनाएर यिनीहरू केही थिएन, पहिला चौरी मात्रै थियो। यहाँनिर छ यही ढुङ्गा माथिल्लोपट्टि ढोल जस्तो बस्छ, यहाँनिर छ क्या लाइनै ढुङ्गाहरू लाइनै बसेको छ जन्ती जस्तो। अब फोन राम्रो भए त सट्ट यहाँनिर अलिअलि देखिँदो रहेछ, जुम तानेर देखाउनु मिल्थ्यो। यो झोरभित्र छ क्या जन्ती जस्तो बसेको छ, लहरै बसेको छ। त्यही भएर चाहिँ जन्ती ढुङ्गा भन्छ। यसकै नामबाट चाहिँ हाम्रो गाउँपालिका राखेको, जन्ते ढुङ्गा गाउँपालिका भनेर। यो यस हाम्रो जन्ती ढुङ्गा गाउँपालिकाको पर्यटकीय स्थल भनौँ न यो अलिकति। यो चाहिँ पारुहाङ सुम्निमा यहाँनिर बनाएको छ प्रतिमा पारुहाङ सुम्निमाको। पहिला त यस्तो थिएन, अहिले चाहिँ अलिक राम्रो संरक्षण गरेको रहेछ। थिएन, हुस्से लागेर पुरै हुस्से छ, हरियाली सिन्छ गाउँतिर अहिले। यस यहाँ के को यो खै के रुख यो लेकतिरको धुपी रोपे जस्तो यता चिसो ठाउँमा चिसो छ, मजा आएको। गर्मी भएर मधेसमा झन्डै मैले यस्तो आनन्द छ यहाँनिर। जन्तीहरू अड्केको चाहिँ यही होला, यो लाइनै बसेको यही हो। अनि मजाले उता परतिर बसेको थियो, त्यति राम्रो नदेखिने रहेछ। यो चाहिँ ढुङ्गा, हाम्रो जन्ती ढुङ्गाको ढुङ्गा हो। अब यहाँबाट यस्तरी जाने, ट्याक्क चेपबाट अलिकति अप्ठ्यारो भयो हिँड्न। स्याट्ट यता छिरौँ भनेको त खै त हौ, के यस्तो अप्ठ्यारो। आमामा ढुङ्गा चिप्लो भएछ नि त, जुत्ता पुरै चिप्लिँदैछ। ल, यो कहाँ बज्छ भने नि, यहाँ ढोल बज्छ क्या यहाँनिर। यो सानो ढुङ्गा छैन, केले हानेर देखाउनु अब। यहाँ बज्थ्यो, यहाँनिर बज्छ, तर कसरी हान्नु, ढुङ्गै छैन। यत्रो ढुङ्गा कसले राखेको यो? यो त यहाँनिर हो बज्नुपर्ने, यहाँ बज्छ क्या। अरूतिर बज्दैन फेरि, सुन्नु है। ए, अरूतिर यस्तो बज्छ होइन, यता बज्दैन, यता बज्छ यहाँ फेरि। ए, पहिला यो चाहिँ ढोल भन्छ, पहिलाको त्यो बेहुला बेहुली लाँदाखेरिको। यो चाहिँ ढङ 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 गर्छ है, अरूमा बज्दैन फेरि। ल यस्तो छ जन्ती ढुङ्गाको ढुङ्गा हो यो। यहाँ मुनि अब बेहुला बेहुली, ए के भन्छ, जन्ती छ, देखिँदैन। अहिले बाटो पुरै चिप्लो भएछ, यस्तो बाटो आएको पुरै चिप्लिँदैछ जुत्ता छ फेरि, बुट नलायो भने बाटो हिँड्न अप्ठ्यारो हुन्छ र जुत्ता लगाएको। ल अब आनन्दले झर्ने हो। अब यहाँ यसरी छिर्नै पर्ने भयो नि, नछिरी त अनि चिप्लेला भन्ने डर भयो त, यता कसरी पो छिर्ने हो होइन? अनि यति पनि हिँड्न आउनु छोड्यो कि मलाई त लाज हुन्छ त, यसरी पनि हिँड्न सकेन भने त यार हैट खतम हुन्छ नि त, यसरी हिँड्नु जाने भने त लाज। गाउँघरमा हुर्केको मान्छेहरू यता धेरै लाज हुन्छ त, यति पनि हिँड्नु सकेन भने त एट। ल गाउँको बाटो यस्तै हो। ए के हो यस्तो? जुत्तासँग अलिक चिप्लो भयो क्या, बुटसँग। केही छैन, सकिन्छ हिँड्नु। ल अब चाहिँ लाग्यो चिसापानीतिर जाने, चिसापानी। अनि मेरो बिरामीलाई पर्खिनु पर्ने छ चिसापानीबाट। यसरी सामान पनि लानुपर्ने घरको लागि। चिसो ठाउँमा आइपुग्यो। तर भन्दा नि गाउँमा पानी पऱ्यो हुने क्या, पानी नपरेर बिजोग भइरहेछ। अस्ति भलिबल खेल्दा यो मेरो हात पनि गएको छ। यो चाहिँ हाम्रो साकेन्वा थान, हामी किराँतीहरूले साकेन्वा भन्नुपर्छ है, चाबी कहाँ राखेँ, साकेन्वा। तर बाटो पुरै लेउ लागेर चिप्लो भएको रहेछ। अब त गाडी पनि लगभग आधी बाटो आइसक्यो होला। मान्छेहरू तिन चारजना आएपछि ल्याइहाल्छु दाइ भन्दै थियो ड्राइभर भाइले। यहाँ छ मेरो हेलिकप्टर। केही छैन आज झोला, खाली हिँडिरहेको छु म एउटै रेनकोट बोकेर। ल अहिले भेटौँ। गाउँको बाटो धुमिरहेछ अहिले चाहिँ पुरै। यतातिर प्रायः बाटो धुमिन्छ क्या, यहाँतिरको यो एरियातिर प्रायः कुहिरो लागिरहेको हुन्छ, चिसापानी छेउछाउ हो। अब खर्क पुग्नु लाग्यो। यहाँनिर हाम्रो पालिकाको ग्राउन्ड छ खर्कमा चाहिँ। तर अब यो पानी पऱ्यो भने बाटो चिप्लो चाहिँ लास्टै चिप्लो हुन्छ यो बाटोमा, किनकि यो पहिला बाटो चिप्लो चिप्लिने बाटै हो यो। त्यो भएर अलिक बाटो चिप्लो हुन्छ है, यो चाहिँ पहिल्यै बाटो हो। यता त पहिला पनि बाटो अलिक ठुलै थियो, रोड चाहिँ जे होस् खनेपछि यत्तिको चाहिँ राम्रो भइरहेछ। यो पहिला चिप्लो थियो, अहिले चाहिँ यहाँ मिसगिटीहरू हालेको छ, त्यो भएर अलिकति सहज चाहिँ सहज छ कुदाउनु। तर यहाँ चिम्टे माटो छ, एकदम धेरै चिप्लिन्छ क्या यो यताको बाटोहरू। फेरि लेकको बाटो हो, लेकको बाटो त्यो रात माटो प्लस चिप्लो बाटो हुन्छ, त्यही भएर अनि धेरै चिप्लिन्छ भनौँ न। ए यस्तै हो बाटो, अब गाउँघरको बाटो दुःख सुख हिँड्नुपर्छ। एकचोटि त पानी नपरेको त्यस्तो धेरै क्षति गरेको छैन बाटोहरू, नत्र त पानीले धेरै क्षति गर्छ। हाम्रो खर्क यहाँनिर यो देखेकोमा हाम्रो ऊ छ, के भन्छ, ग्राउन्ड हो, तर अब कुहिरोले छोपेर केही देखेको छैन। हामी चिसापानी आइपुग्यौँ। यहाँ हाम्रो बजार टक्क, यहाँ छ हाम्रो ग्याङहरू। यहाँ मेरो बाङ्गासँग भेट भयो।
मेरो बाङ्गालाई चर्को बनाएछ अस्ति मेरो अर्को बाङ्गाले। यो चाहिँ हाम्रो चिसापानीको चोक है। अब चाहिँ हामी घर लाग्यौँ। यहाँ बाङ्गासँग भेट भयो।
मेरो जुत्ता यहाँ।
तपाईँको जुत्ता छ? यस अहिले चिसापानी जुत्ता सुत्ता सिलाउने ठाउँ छ।
मेरो पुरानो जुत्ता सिलाउनु दिएको हो।
ल, हाम्रो बाङ्गाको पुरानो जुत्ता अरे। यो हाम्रो चिसापानी बजार। अहिले चाहिँ हामी फाइनली चिसापानीबाट घर जाँदैछौँ। देवा पनि गाडीबाट आइपुगिसक्नुभयो। सामानहरू पनि किनेर लाग्यौँ। अब हामी 10-15 दिनमा गाउँ पुग्छौँ। गाउँ पुग्यो भन्दा पनि हुन्छ। अब लगभग 4 दिनको, 4-5 दिनको दिनमा आज घर आइँदैछ। आइतबार गएको, आज बिहिबार घर आइँदैछ। गाउँतिरको बाटो यस्तै अलिअलि चाहिँ बनाएको रहेछ बिग्रेकोतिर। यता कस्तो छ हेरौँ। अस्ति त सबै चिप्लो थियो बाटो, अलिअलि त ढुङ्गाहरू चाहिँ हालेको छ है त। ल, फाइनली आज 5 दिनपछि घर पनि आइपुग्यो गाउँ। बाजेको त जोतिसक्नु भएछ बारी पनि, अस्ति झोर काटेर पनि जोतिसक्नु भएछ। मेरो पनि अब भोलि कि पर्सि जोत्ने भन्दै हुन्छ मम्मीले। गोरु खोजिसक्नु भएको अरे, अब टक्क जोत्ने हो। घर आइयो। यहाँ छ मेरो बाइक, सिट चाहिँ उकिगएछ, नटै झरिगएछ। मेरो बाइकको सिटै बिग्रेछ यार। तल्दै गएर यस्तो हुन्न, हल्लिने भएछ, तल्दै गएर मन पऱ्यो। ल, अब टक्क बाइकलाई यहाँ पार्किङ राख्ने हो भित्र, अनि घर जाने हो। यो चाहिँ मेरो बाटो है, अस्ति मैले खनेको बाइक हाल्नुलाई, अस्ति मैले खनेको चट्ट। यस्तो छ गाउँ, 5 दिनपछि आइयो। अलिक घाम नै रहेछ गाउँतिर। बाटो हेरेको थियो। यो सबै काठहरू बिग्रिसक्यो, यो काठहरू सबै पल्टाएर राख्नुपर्ने छ। यो मेरो काठ बिग्रिसक्यो सब। अब बाइकलाई पार्किङ हालिदिनु पर्यो। ल, फाइनली गाउँ आइसकियो, बाइक पनि पार्किङ भयो। यस्तै छ गाउँघरको बाटै। यो घर अब छोडिहाल्यो, बाजेहरूको सबै भइसक्यो। यो बारीहरू सबै हामीले लिइसकेको। यो सबै यता मैले बिरुवाहरू अस्ति रोपेको, बिरुवाहरू पनि हेर्नुपर्ने छ यार, कस्तो भयो, रोपेदेखि हेरेको छुइनँ, भ्याएकै छैन। ल, यताबाट यो चाहिँ गाँजाको बोट, गाउँमा वस्तुहरूलाई दिने बिरामी हुँदा। यो हाम्रो बाजेहरूको बाख्रा खोर। यस्तै हुन्छ गाउँघरको ठाउँ भनेको। अब निजी निवास पुगियो। यो मेरो निजी निवास। यो चाहिँ यो हाम्रो देवाहरूको घर। पहिला चाहिँ म बाइक यहीँ ल्याउँथेँ आँगनमै, अहिले चाहिँ त्यो पर घर छ खाली, त्यही भएर त्यहीँ राख्छु। पहिला म यहाँ बाइक राख्थेँ। केटाकेटीहरू सबै यतै छ। घर यस्तो छ। त्यो कागजहरू त्यहीँ होस् न, पेपरहरू त्यहाँ राख्न सबै त्यो फाइलहरू। तपाईँले राख्नु। घर पनि यस्तो छ गाउँमा, के गर्नु अब है, यस्तै हो। काँक्राको झ्याल छ। मेरो हेलमेटहरू। अब घर पनि पुग्यो। अब एकछिन मावला जान्छु, मावला पनि गएको छैन। मावलाको आज खेताला पनि छ अरे, मम्मी तलतिर खेताला जानुभएछ। ढोका लगाएर होला मम्मीले। ढोकामा त चुकुल त खतरा लाउनु भएछ त हौ, के हो? गाउँको चुकुल यस्तो हुन्छ ल, हेर्नु ल। गाउँको चुकुल खतरा हाल्नु भएछ नाकमा। हिजो नागपञ्चमी, अस्ति थियो नागपञ्चमी, नाकमा उता हालिदिएर गएछ बाहुन बाजेहरूले। मम्मी हुनुहुन्न, एक्लै छु घरमा। अब लुगासुगा फेरेर माउलीतिर जान्छु। झलो त धेरै जोतिसकेछ त, यहाँ पनि जोतेछ, यहाँ पर पनि बाजेहरूले पनि जोतेछ। अब ढेँडोहरू कति आउँछ तल, बाँदरहरूले मकै खाएर ढुट्टो पार्थ्यो बाजेहरूको, बोजूहरूको, अहिले त खासै आएको छैन रहेछ। ल, घर पुगियो साथी हो। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ है त। ओके गाइज, बाई बाई। 5 दिनपछि घर आयो, आज मजाले सुत्ने, हस्पिटल निन्द्रा पुगेको थिएन, आज मजाले सुत्ने हो। झ्याप्पै लगाएर घरको लोकल के भन्छ मकैको भात र फर्सीको मुन्टा खाएर उत्तानो पर्ने हो। ल, bye bye guys, see you next vlog.